2083 साल असार 2 गते पञ्चेश्वर गाउँपालिकाको आर्थिक वर्ष 82-83 को स्वीकृत अभिभावक विद्यार्थी युवासँग स्थानीय सरकार कार्यक्रम मार्फत आज हामी पञ्चेश्वर गाउँपालिकाको वार्ड नम्बर 4 मा अवस्थित श्री जबलपुर माध्यमिक विद्यालयको प्राङ्गणमा गर्न गइरहेका छौँ। यस कार्यक्रममा आसन ग्रहण गरिदिन हुन पञ्चेश्वर गाउँपालिकाका आदरणीय अध्यक्ष श्री गोरखबहादुर चन्द सरलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद। यसै गरी आसन ग्रहण गरिदिनु हुन, आफ्नो भनाइ र अन्तर्क्रिया कार्यक्रमलाई अगाडि बढाइदिनु हुन पञ्चेश्वर गाउँपालिकाका आदरणीय अध्यक्ष गोरखबहादुर चन्द सरलाई म हार्दिक अनुरोध गर्छु।
तपाईँहरूका समस्या के छन्, तपाईँहरूका गाह्राहरू के छन् र हामी के गर्न सक्छौँ। हामी स्थानीय सरकारको नाताले हाम्रो पनि थोरै कर्तव्य भने हामी के गर्न सक्छौँ, यो विद्यालय सञ्चालनमा कस्ता किसिमका समस्याहरू आइपरेका छन् र ती समस्याहरूमाथि छलफल गर्ने, विद्यार्थीका समस्याहरूमाथि छलफल गर्ने र केही सल्युसन निकाल्ने कुराहरू हामी 3-4 वर्ष यतादेखि गर्दै आइरहेका छौँ। हामीले गत वर्ष विद्यार्थीसित पनि गऱ्यौँ, विद्यार्थीसित मात्रै गरेनौँ, सरहरूलाई छुट्टै बोलाएर पनि गऱ्यौँ। हेड सरहरूलाई स्कुलमा पर पालिकामा बोलाएर हामी सबै सम्पूर्ण यो शिक्षाको गुणस्तर कसरी बढाउन सकिन्छ, दिन प्रतिदिन शिक्षाको गुणस्तर खसियो भन्ने अभिभावकहरूको गुनासो छ, सरकारको गुनासो छ। यो सरकारी शिक्षामा सामुदायिक विद्यालयहरूमा सरकारको ठुलो लगानी छ। तीनवटै सरकार छन् नेपालमा, तीनवटै सरकारको ठुलो लगानी छ, तर लगानी अनुसारको प्रतिफल आउन सकिरहेको छैन र सरकारी स्कुल सामुदायिक स्कुलहरू विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्न सकिरहेका छैनन्। अभिभावकको आकर्षण छैन, विद्यार्थीहरूको आकर्षण छैन, तर लगानी सरकारको ठुलो छ। अनि त्यो गुणस्तरलाई कसरी माथि बढाउन सकिन्छ भनेर गत वर्ष हामी एक राउन्डमा हामीले हेड सरहरूसित छलफल गर्छौँ। प्रत्येक वर्ष हेड सरहरूसित वर्षमा 3-4 पटक, 4-5 पटक गर्छौँ। अस्ति पनि तपाईँको एसएलसीको रिजल्ट आउने बित्तिकै हामीले दोस्रो दिन एसएलसीको रिजल्ट आएको तेस्रो दिन हेड सरहरूलाई बोलाएर त्यहाँ छलफल गरेका थियौँ। रिजल्ट एकदम न्यून आएको थियो। उदाहरणको लागि यो स्कुलमा कति आएको थियो सर? विनोद सर? 33%। कतिजना पास भएको थियो? कतिजना मध्ये? 5जना मात्रै पास भएको थियो। पुलाउ स्कुलमा त्यो प्राविधिक धार छ, प्राविधिक धारमा 9जना टिचर रहेछन् प्राविधिक धारमा पढाउने, 3जना विद्यार्थी पास भए। यो सबैको लागि चिन्ताको विषय छ। हामी त स्थानीय जनप्रतिनिधि हौँ, हामी जनताका जनप्रतिनिधिहरू हौँ। हामीले जनताका समस्याहरू, जनताका कुराहरू, यस्ता समस्याहरू सुन्नुपर्छ, बुझ्नुपर्छ। हामीले छुट्टै हेड सरहरूसित छुट्टै छलफल गऱ्यौँ, त्यसपछि सरहरूलाई बोलायौँ, सरहरूसित पनि छुट्टै छलफल गऱ्यौँ। अनि किन रिजल्ट आउँदैन त, किन विद्यार्थी तपाईँले पढाएको कुरा विद्यार्थीहरू किन सिक्दैन त, कहाँनिर समस्या हो, के समस्या हो, किन सिकिरहेको छैन त? हालाकि म यति भन्दैन कि 100% सबैको हातमा हुँदैन, फेरि हो 100% सरहरूको हातमा पनि हुँदैन, तर हाम्रो अपेक्षा के हो कि कमसेकम हाराहारी 50% त आउनु पऱ्यो नि त रिजल्ट। 100% त सरहरूको हातमा हुँदैन। त्यो धेरै कुराले घरको वातावरण, विद्यार्थीहरूको उसको मतलब बौद्धिक स्तर, अभिभावकहरूको मतलब आर्थिक अवस्था, अनि यो सामाजिक अवस्था, राजनीतिक अवस्था, यो कुराले पनि प्रभाव पार्छ। पाठ्यक्रम, विद्यालयको वातावरणले पनि प्रभाव पार्छ। तर केही कुराहरू त मलाई चाहिँ यो विद्यालयमा त सरहरू त तलब खाएर गरे हो त। त्यस कारण यो विषयमा हामीले अभिभावक, फेरि अभिभावकलाई पनि बोलायौँ हामीले एउटा कार्यक्रममा, वडा बाइस वडाका सबै टिचरहरूलाई पनि बोलायौँ, उहाँहरूले तालिम पनि राख भने तालिम पनि राख्यौँ। अझ उताको दुईवटा वडामा त जिसो साहबलाई बोलाएर हामी विज्ञ मान्छेहरूलाई बोलाएर पनि छलफल गऱ्यौँ। कहाँनिर समस्या हो त? यो समस्याको जरोमा चाहिँ हामी गएनौँ। सबको आफ्नो आफ्नै गुनासो छ। सरहरूलाई भन्दाखेरि सर हामीले त पढाएकै हो, विद्यार्थीले सिकेन भने हामी के गर्छौँ भन्छन्, विद्यार्थीले पढेन भन्छन्। हो, हामी पनि बुझ्छौँ, सरले पढाएको कुरा 100% विद्यार्थी बुझ्दैन, 100% विद्यार्थी बुझ्दैन, तर 50% मान्छेले बुझेकै हुनुपर्छ। त्यहाँ अभिभावकलाई सोद्धाखेरि अभिभावक भन्छन् हामीलाई त त्यो म्याथ साइन्स केही पनि आउँदैन, हाम्रा बाबु नानीहरूलाई सरहरूको जिम्मामा विद्यालय पठाएकै छैनौँ, पढ पढ लेख लेख भनेको छौँ, पढेन भनेपछि सिकेन भने हामी के गर्छौँ तिनी भन्छन्। विद्यार्थीहरूलाई सोद्धाखेरि यो हामीले पनि पढेकै हो, अब जाँचमा नम्बर आएन भन्छन्। यो 3-4 वर्ष भयो, म त अब टिचरै हो, यति दुःख लाग्छ कि मान्छे जन्मेपछि उसका धेरैवटा कर्तव्य हुँदो रहेछन्। तपाईँहरू कसैको छोरी हो, तपाईँहरू कसैको छोरा हो, कसैको भाइ हो, कसैको भान्जा हो, कसैको भोलि मामा हुनुहुन्छ होइन, भोलि बिहा गरेपछि तपाईँहरू अभिभावक बन्नुहुन्छ होइन। धेरै कर्तव्य छन् नि।
छोराछोरीप्रतिको एउटा कर्तव्य छ, समाजप्रतिको एउटा कर्तव्य छ, विद्यालयप्रतिको एउटा कर्तव्य छ, देशप्रतिको कर्तव्य छ। त्यस्ता कर्तव्यहरू हामी तल क्लासदेखि हामी एउटा कुरा विद्यालयमा सिकाइरहेछौँ, शिक्षाको उद्देश्य पाठ्यक्रम बनाइरहेछौँ, विद्यार्थीहरू अर्कै उत्पादन भइरहेछन्। हाम्रो उद्देश्य अनुसारको विद्यार्थीहरू समाज विद्यार्थीहरू सिकिरहेको छैन, विद्यार्थीहरूको चरित्र निर्माण भइरहेको छैन। विद्यार्थीको चरित्र निर्माण भएन भने भोलि परिवारको चरित्र निर्माण हुँदैन र परिवारको भने समाजको निर्माण हुँदैन र समाजको भने देशको निर्माण हुँदैन। हामीले त्यही कुरा बुझेका छौँ। पहिला त असल मान्छे कसरी बन्ने भन्ने कुरा हो। म सरहरूलाई भन्छु, असल मान्छे जन्माइदिनुहोस् यो सैलडा स्कुलबाट, पोजिटिभ सकारात्मक विचार भएको, सकारात्मक बनोस् मान्छे। पहिला आफैप्रति सकारात्मक, म प्रति मान्छे। धेरै जसो विद्यार्थीहरूमा परिवारहरूमा के छ कि म केही गर्नै सक्दैन, म पुलिसमा गएपछि दगुर्न सक्दैन, म आर्मीमा गएपछि परीक्षा पास गर्न सक्दैन, म टिचर हुन सक्दैन, म गाउँपालिका अध्यक्ष हुन सक्दैन, म सिडिओ हुन सक्दैन, अरूले मात्रै हुन सक्छन्। त्यो भनेको नेगेटिभ कुरा हो। हामी पनि गर्न सक्छौँ। त्यो गर्न सक्ने मान्छे अब अमेरिकाका मान्छे, जापानको कुरा गर्छौँ, तिनीहरू हामी जस्तै आमाको कोखबाट 10 महिना रहेर जन्मे, तिनीहरू कुनै सिङ पुच्छर छैन। गरेरै देश बन्ने हो, गरेरै समाज बन्ने, गरेरै हामी बन्ने हो। हामी गर्न सक्छौँ भन्ने कुरा पोजिटिभ हो, हामी गर्न सक्दैनौँ भन्ने कुरा नेगेटिभ हो। त म सरहरूलाई पनि भन्छु, विद्यार्थीहरूलाई हामी गर्न सक्छौँ, हामी म्याथ पढ्न सक्छौँ, म्याथको हिसाब सिक्न सक्छौँ भन्ने कुरा बनाएर सिक्नु, त्यो पोजिटिभ हो। सधैँ सकारात्मक रहनुपर्छ हामीले। हो, सफल असफल हुने कुरा आफ्नो ठाउँमा छ। हामी एकचोटि कुनै ठाउँमा फेल हुन सक्छौँ, असफल हुन सक्छौँ, त्यो नै हाम्रो जीवन होइन। त्यसले हामी असफल भएर असफलताबाट भाग्ने होइन, फेरि सङ्घर्ष गर्ने, फेरि अर्को पटक गर्ने, अर्को पटक गर्ने, अर्को पटक गर्ने हामी अनि सफल हुन्छौँ। हामीले बी पोजिटिभ। विद्यार्थीहरूमा सरहरूले जगाइदिने भनेको सकारात्मक बनाइदिने विद्यार्थीलाई र आशा जगाइदिने विद्यार्थीलाई। आशा जगाउनुपर्छ, आशा मार्नु हुँदैन। आशाको दियो जहिले पनि निभाउनु हुँदैन, निभाउनु दिनु हुँदैन, निभाउनु हुँदैन र त्यसमा तेल भराभरी हुनुपर्छ। विद्यार्थीहरूमा आशा जगाउनुपर्छ, विद्यार्थीहरू होपफुल हुनुपर्छ, आशावादी हुनुपर्छ। गर्न सकिन्छ, गर्न सकिन्छ, गर्न सकिन्छ, यही ठाउँमा परिवर्तन गर्न सकिन्छ, सकारात्मक परिवर्तन गर्न सकिन्छ। हामी गर्न सक्छौँ, तपाईँहरूको पुस्तामा गर्न सकिन्छ, हाम्रै पुस्तामा गर्न सकिन्छ। हामीले हाम्रो पुस्तामा गऱ्यौँ, अब बाँकी कुराहरू तपाईँको पुस्तामा तपाईँहरू गर्नुहुन्छ भोलि। त्यसकारण सकारात्मक कसरी बन्ने भन्ने कुरा हो। के मिसन भिजन पनि हुनु पऱ्यो। मिसन भिजन गोल भन्छौँ नि हामी, लक्ष्य उद्देश्य, जिन्दगीमा केही न केही बन्ने लक्ष्य राख्नुपर्छ। फेरि लक्ष्य राखेर मात्रै हुँदैन, लक्ष्य मात्रै राखेर हुन्छ? लक्ष्य ठुलो राखेको छ सागरमाथामा चढ्ने होइन, तलबाट ओह्रालो गइरहेको छ भने कसरी चढ्न सकिन्छ? लक्ष्य अनुसार के गर्नु पऱ्यो? त्यो बाटोमा हिँड्नु पऱ्यो। त्यसलाई हामी स्ट्रगल गर्नु भन्छौँ, सङ्घर्ष गर्नु भन्छौँ। अब यसपालि कुनै विद्यार्थी असफल भयो, फेल भयो, अब त्यसले सुत्ने बेलामा उद्देश्य राख्यो, अब भोलिदेखि त म पढ्छु, भोलिदेखि त पढ्छु, अनि उद्देश्य ठुलो राख्यो, फर्स्ट डिभिजन हुने ऊ राख्ने, अनि अल्छी गर्दै गर्दै बिहानसम्म सुतिराख्यो, अब भोलिदेखि पढ्ने, आज सुतिराख्छु भन्ने। अनि विद्यार्थीहरू अल्छी, अल्छी भन्छ नि, अल्छी सुतिराख्ने विद्यार्थीहरू अल्छी गर्ने, अल्छी गर्नु हुँदैन। र अर्को कुरा, संसारको सबभन्दा ठुलो गुरु को हो भन्दाखेरि मैले एउटा भन्ने गरेको छु, सबभन्दा ठुलो गुरु भनेको संसारमा समय रहेछ। समय सबभन्दा ठुलो गुरु रहेछ, समय सबभन्दा ठुलो कुरा रहेछ। जसले यो समयको महत्त्व बुझ्न सक्यो, जसले समयलाई व्यवस्थापन गर्न सक्यो, त्यो मान्छे सफल हुने रहेछ। जसले समयमा समयलाई बुझेन, त्यो मान्छे के हुँदो रहेछ? असफल हुने रहेछ। हामी विद्यार्थीलाई सोध्यौँ, तिमीले किन सिकेन? अब हेड सरलाई सोध्यौँ, तिम्रो रिजल्ट किन आएन भन्दाखेरि कसै आउने, मलाई समय छैन भन्छन्। विद्यार्थीलाई किन फेल भयो भन्दा पनि समय छैन। म मेरो कर्मचारीलाई सोध्छु, तिमीले यो बदमासी काम किन गर्यो, यो किन भएन भन्दा समय भएन भन्छन्। मलाई सोधे पनि म त्यही जवाफ दिन्छु, उनको कुरा मात्रै होइन, जसले पनि समयकै कुरा गर्छ। एउटा सिपाहीसित पनि, पुलिसको सिपाहीसित पनि 24 घन्टा छ, आर्मीको सिपाहीसित पनि 24 घन्टा छ, आर्मीको चिफलाई पनि 24 घन्टा छ। समय यो प्रकृतिले समयलाई सबलाई बराबर दिएको छ, न्याय गरेको छ। प्रकृतिले जे कुराले पनि, प्रकृति जहिले पनि हुन्छ न्याय गरिरहेको छ। यो घाम पानी हावा जे छ न्याय गर्छ। तर यसलाई कसरी लिने हामीले, कसरी लिने, कसरी बुझ्ने, पहिला कसरी बुझ्ने यो प्रकृतिलाई, यो समयलाई कसरी बुझ्ने, कसरी लिने र कसरी म्यानेजमेन्ट गर्ने, टाइम म्यानेजमेन्ट भन्छौँ हामी त्यसलाई। समयको व्यवस्थापन कसरी गर्ने, हामीले समयको व्यवस्थापन गर्न सक्यौँ भनेपछि हामी सफल हुन्छौँ। एउटा सफलताको सूत्र त्यो पनि हो। प्रत्येक मान्छेभित्र एउटा खुबी छ, केही न केही छ तपाईँहरूभित्र पनि हो। स्कुलमा अभिभावक र सरहरूले पहिचान गरिदिने भनेको त्यो हो, त्यो बच्चाभित्र के प्रतिभा छ त, त्यसलाई उजागर गर्ने हो, त्यसलाई प्रस्फुटन गर्ने हो। शिक्षाको उद्देश्य पनि बालबालिकामा रहेको प्रतिभा प्रस्फुटन गर्ने भन्छ। त्यो प्रस्फुटन गर्ने ठाउँ यो हो, विद्यालय हो, कक्षा कोठा हो। आमा बुवा पनि हुन्, अब आमा बुवा पढालेखा छन् भने आमा बुवा पनि हुन्। त्यसको प्रतिभा हेरेर त्यही लाइनतिर त्यसलाई फोकस गर्ने गराउने। हामीले पनि त्यो सपना देख्दामा तिमीलाई पैसा लाग्यो नि, हामी त्यस्तो अवसर पाएपछि, त्यस्तो ठाउँ पाएपछि हामी पनि पुग्छौँ भन्नु न। नेपालको एकजना आर्मीको चिफ बनिएको थियो, के कटुवाल भन्ने मान्छे, रुकबहादुर कटुवाल। त्यो गाउँबाट उसका दुईजना दाजुभाइ सदरमुकाम जागिर गर्ने रहेछ, राजाको महेन्द्र राजाको सवारी भएर रहेछ। पढ्नु भएको छ कसैले पुस्तक? कतिजनाले पढ्नु भएको थियो? विद्यार्थीलाई त्यस्ता पुस्तक, ठुल्ठुला मान्छेहरूको जीवनी पढाएर त्यसमा जगाउने हो कि विद्यार्थीहरूमा भोग जगाउने हो के? कस्तो भोग जगाउने हो त? ज्ञानको भोग जगाउने हो, उत्सुकता जगाउने हो, सपना जगाउने हो विद्यार्थीहरूलाई। रुकबहादुर कटुवाल त्यो चारमा मल्ल चाहिँ चार क्लासमा पढ्दै गर्दाखेरि सदरमुकाम गएर राजाको छोरा आफ्नो दाजुभाइसित भनेछन्, मलाई पनि राजालाई भेट गराइदिनु। अब म राजालाई कसरी भेट गराउनु, त्यो खरदार मान्छे होइन। अनि आफ्नो दाई उसका चोरेर लगेर त्यो दाउरा सुरुवाल लगेर राजाको क्याम्पमा चोरेर घिस्रे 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 चारैतिर आर्मी घिस्रे घिस्रे गइदियो। ट्याप्प आर्मीले समातेछन्, जोर जोरले करायो, राजाले देखिहालेछन्, ल ल त्यसलाई त्यो केटो कहाँबाट आयो, बोलाउ बोलाउ बोलाउ। अनि के छ त्यहाँ जाँदा जाँदा त्यो गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने गीत थियो, त्यो गाइदिएछ। राजा त प्रभावित भयो, ल यो केटालाई अलिअलि पैसा दिनु पऱ्यो, यसको लागि लुगा किन, मलाई के चाहिँदैन पैसा नि, मलाई तपाईँसित लगेर पढाइदिनु पऱ्यो भने। अनि राजा लगेर पढाइदियो। पछि आर्मीको चिफ बन्यो त्यो केटा। त्यो कुरा हामीले असल मान्छे भन्ने मैले धेरै कुरा भनिहालेँ। मलाई चाहिँ मैले असल मान्छे भन्ने सकारात्मक सोच राख्नु पऱ्यो भने अनुशासनका कुरा गरेँ, अनि लक्ष्य उद्देश्य राख्नु पऱ्यो। लक्ष्य उद्देश्य मात्रै राखेर हुँदैन, कडा परिश्रम गऱ्यो, एकचोटि मात्रै गरेर हुँदैन, त्यसलाई निरन्तरता दिनु पऱ्यो, अहिलेको प्रविधिको प्रयोग गर्नु पऱ्यो, ठुल्ठुलो सफल मान्छेहरूको जीवनी पढ्नु पऱ्यो, राम्रा कुराहरूको अनुकरण गर्नु पऱ्यो, नराम्रा कुराहरू अनुकरण गर्नु मिलेन। यहाँको हेड सर निराश छन् भनेपछि पुरा स्टाफहरू निराश हुन्छन्, सरहरू निराश छन् भने पुरा विद्यार्थी पनि निराश हुन्छन्। कुनै समस्या कारणबाट मलाई प्रब्लम पऱ्यो, म निराश भयो भने मैले विद्यार्थीलाई निराश बनाउने होइन। कुनै कारणबाट म अस्ना पालिकामा असल भयो भने यहाँका जनताहरूलाई निराश बनाउने होइन। मैले यहाँका जनताहरूलाई त आशा उ गर्ने हो मलाई चाहिँ। सामाजिक सञ्जालमा भएका दोस्रो कुराहरू, सामाजिक सञ्जालमा भएका कुराहरू सबै सत्य छैनन्। फेरि फेसबुकमा भएका कुराहरू हामी असल मान्छे बन्ने, असल मान्छे बनेपछि हाम्रो परिवारलाई पनि असल मान्छे, असल परिवार बनाउने, समाजमा पनि असल मान्छे र सफल मान्छेले मात्रै पनि समाजमा योगदान गर्न सक्छ, अनि देशलाई पनि सहयोग गर्ने, देशलाई पनि गाली नगर्ने। हामी देश जुन देशमा जन्म्यौँ, देश हामी भन्छौँ जन्मेको आमाको काख कोख आमा जन्मभूमि र जन्म आमा जन्मदिने आमा बराबर हुन्छ नि, हो त्यो ठाउँलाई पनि माया गर्ने। भोलि पञ्चेश्वरलाई हामीले गाली गर्ने होइन, पञ्चेश्वरमा राम्रो गर्ने हो, माया गर्ने हो, यो हाम्रो मातृभूमि हो। त्यो कुराहरू गरौँ। मैले धेरै भने, म लामो पनि भयो, कति मिनट दिएको छ लोकेशहरूले, अलिक धेरै भने। ल प्यारा प्यारा विद्यार्थीहरूलाई धेरै धेरै तपाईँलाई असल मान्छे बनौँ, तपाईँहरू असल मान्छे बन्नुहोस्, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यो स्कुलको उज्जवल उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
अब यसपछि आफ्नो भनाइ अथवा अझै यो छलफललाई अगाडि बढाइदिनु हुन, यो क्लासलाई अगाडि बढाइदिनु हुन म पत्रकार लोकेश साउद सरलाई म हार्दिक अनुरोध गर्दछु।
उहाँ पनि पत्रकार हो,
आफूभित्र के क्षमता छ भन्ने चिजलाई चिन्नु पर्यो क्या, होइन? त्यो हो, सरले धेरै कुराहरू गर्नुभयो। अनि अब सुन्नुहोस् है, हामीले यति कुरा गरिसकेपछि भाइ एकछिन हेलो के कुरा गर्नु, तपाईँले अहिले बोल्नुपर्छ है, म उठाउँछु तपाईँलाई। अब यति भनिसकेपछि अब हामीले मात्रै भन्यो, सरले भन्नुभयो, मैले भने होइन, यो क्यामेरामा पनि रेकर्ड भइरहेछ, अहिले तपाईँहरूको फोटो पनि मैले भिडियो पनि रेकर्ड गरेँ, भोलि आउँछ पनि युट्युबमा फेसबुकमा आउला। अब तपाईँहरूले पनि केही न केही भन्नुपर्छ, 5-7 जना 8 जना जतिले, 1-2 जना छात्राहरूबाट पनि भन्नुपर्छ, छात्रहरूबाट सबैले के हो भने सरले भनेको कस्तो लाग्यो त्यहीँबाट सुरु गरौँ।
बोल्नुपर्छ। उठेर।
सर्वप्रथम त म पहिला के भन्न चाहन्छु भने यस पञ्चेश्वर गाउँपालिका अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा समस्यालाई समाधानको लागि उहाँले यतिसम्म कुरा भन्नुभएको छ। हाम्रो यो विद्यालयमा सबैभन्दा पहिला त समस्या देखिनुको कारण भनेको हाम्रो यो साइन्स पढ्दाखेरि चाहिँ यो प्रोजेक्टरको व्यवस्था त छ, तर यो प्रोजेक्टरको व्यवस्था छँदा छँदै पनि हाम्रो यो कहिले नेटवर्कको कमी देखिन्छ। हामीले हाम्रो यो त्रैमासिक परीक्षा पनि नजिक आउँदैछ, हामीले यो कसरी गर्ने अध्यक्षज्यू? हाम्रो यो विद्यालयमा यो हलको पनि धेरै समस्या देखिरहेको छ, किनभने हाम्रो यो विद्यालयमा मिटिङ बस्दाखेरि हामीले यो घाममा बसिराखेर यो मिटिङ गर्नुपर्छ। म हजुरसँग के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो विद्यालयमा हलको व्यवस्था भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो कि भनेर म हजुरसँग आग्रह गर्दै आफ्ना दुई शब्द यहीँ समापन गर्दै बिदा हुन्छु। धन्यवाद।
Yes sir.
ठिक छ,
ल ठिक छ, मैले जस्तो जस है जस रमाइलो गरेको सब हाँस्यो नि, रमाइलो गरेपछि ल भन।
म यहाँ अध्यक्षज्यू समक्ष म यहाँका समस्याहरू व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म कक्षा 10मा अध्ययनरत, जहाँ एसीको श्रेणीमा हामीले चढ्नुपर्छ, त्यहाँ जुन मलाई साइन्स विषय धेरै मनपर्छ, त्यसैको शिक्षक नभएको कारणले हामीले यहाँ इन्टरनेट नभएको कारणले पनि हामीले साइन्स विषय पढ्न सकेका छैनौँ। कि सर्वप्रथम त म के भन्न चाहन्छु भने अध्यक्षज्यूलाई यहाँ शिक्षकको व्यवस्था गरिदिनु भएमा हामी आभारी रहनेछौँ। यहाँ हाम्रो कम्प्युटरहरू त्यो क्लासमा हेर्नुहोला पुरै खराब भएका छन्। यहाँ हाम्रो साइन्स ल्याब त छ, केवल नामको मात्र, त्यहाँ उपयुक्त सामग्रीहरू छैनन्। हाम्रो यहाँ पुस्तकालय पनि छ, त्यहाँ उपयुक्त जुन विषय मनपर्छ ती विषयहरू पढ्न पाएका छैनौँ, किनकि त्यति पुस्तकहरू हाम्रो यहाँ समावेश भएका छैनन्। त्यो माथिबाट
ठिक छ, ठिक छ, ठिक छ।
ल ल ल।
अरू कोही म जस्तै होलान् कोही साइन्स मन पराउने, किनकि साइन्स केवल थ्योरीहरू घोकेर मात्र सिकिँदैन, किनकि प्र्याक्टिस हुनु पर्यो, त्यसलाई प्रयोगमा ल्याउन सक्नु पर्यो। त्यसैले हाम्रो विज्ञान प्रयोगशालाको उचित व्यवस्थापन गरिदिनु हुन यहाँका अध्यक्षज्यू र वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोधसँगै मेरा यी समस्याहरू यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यो माथिल्लो क्लासमा पनि कहिलेकाहीँ परीक्षाको समयमा वर्षा लाग्यो भने त्यहाँ सबै कोठाहरू चुहिन्छन् र परीक्षा पनि राम्रोसँग हुँदैन। र यहाँ कक्षा आधारभूत तहसम्म त शौचालय नै छैन। यहाँ शिक्षकहरूको शौचालयमा प्रयोग गर्छन् र यस्ता नै अन्य समस्याहरू पनि छन् र यी समस्याहरू समाधान गरिदिन यस गाउँपालिकाका अध्यक्षज्यू र वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु।
सर्वप्रथम त म हाम्रो विद्यालयमा आइरहेका समस्याहरूको बारेमा थोरै वर्णन गर्न गइरहेकी छु। जस्तै भन्नुपर्दा हाम्रो विद्यालयमा सबैभन्दा प्रमुख समस्या त साइन्स टिचरको छ। यसै कारणले गर्दा हामीहरू राम्रोसँग साइन्स पनि पढ्न सकिरहेका छैनौँ। कक्षा 8 सम्मका विद्यार्थीहरूको लागि शौचालय पनि छैन। उनीहरू हाम्रा शिक्षकहरूले जानुपर्ने शौचालयमा गएर दिसा पिसाब गर्छन्। जस्तै स्मार्ट बोर्डको समस्या छ अनि कम्प्युटरहरू त धेरै छन् तर उनीहरू पनि खराब रहेका छन्। जस्तै साइन्स ल्याबको कुरा भन्नुपर्दा साइन्स ल्याब त धेरै ठुलो छ तर उहाँ उचित सामग्रीहरू पनि को धेरै अभाव रहेको छ। अनि यहाँ हेर्नुहोस्, धेरै भवनहरूको छत हावाले उडाएर लगेको छ। यी भवनहरूको छत राम्ररी सुधार गरिदिनु हुन म यस गाउँपालिकाका अध्यक्षज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। हाम्रो विद्यालयमा शुद्ध खानेपानीको पनि धेरै अभाव छ। शुद्ध खानेपानीको अभावले गर्दा कहिलेकाहीँ पानी आउँछ तर कहिलेकाहीँ फोहोर पनि आउँछ।
र फेरि अघि भनेका कुराहरूलाई मैले एकचोटि सरस्वती सम्झाउनु होला, मनमा नै सम्झिनु होला, मनमा नै सम्झिनु। कुनै घटना परिघटना परिहाल्यो वा एकचोटि हामी असफल भयौँ भनेपछि त्यहाँबाट भाग्ने होइन। अघि लोकेशजीले पत्रकार 65-66 सालमा म कुलामा स्कुलमा तबदेखि आउनुहुन्थ्यो, स्कुलमा आउनुहुन्थ्यो, स्कुलको रिपोर्टिङ गर्नुहुन्थ्यो। यहाँको पनि आज तपाईँहरूको रिपोर्टिङ हुन्छ, समाचारमा आउँछ, युट्युबमा आउँछ, भिडियोमा आउँछ, यो कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। एकजना मेरो गाउँको भाइ छ, भट्ट भाइ छ, त्यसको साह्रैदेखि 10 क्लासमा म आर्मीमा हुन्छु भन्थ्यो, 7 चोटि फेल भयो, 8औँ पटकमा आर्मी भएको छ। तपाईँ लक्ष्य म यस्तो बन्छु भन्नु त्यस छोड्दै नछोड्ने। यो एकजना बहिनी भेटिन् मलाई तल, के अरे आउनु त अगाडि अगाडि आउनु।
सपना यता हो।
एकजना यस्तै म यसरी गइरहेको थिएँ गणेश्वरमा बिजुली जाने बाटोमा एउटा चौथाला भन्ने, चौथाला के अरे चौथाला दलित कम्युनिटी छ, ल तिमी बसिरहेको यहाँ नजिक। अनि चौथाला भन्ने मान्छे यस्तै एउटा विद्यार्थी भेटिन् मलाई, केटा भेटियो, एउटा केटा भेटियो, आँखा कम कम देख्ने रहेछ। उसले के भन्यो कि म अहिले यो रन्तोली स्कुलमा 12 क्लासमा पढ्छु, 12 क्लासमा पढ्छु, मसित तर मलाई म माथि पढ्ने चाहना छ, मसित पढ्नको लागि पैसा छैन, म पालिकाबाट पढ्न चाहन्छु, मलाई सहयोग चाहियो भनेर भने। अब त्यो कृष्ण समथिङ कृष्ण कोली जस्तो लाग्छ मलाई, त्यो अहिले फरदार छ। पछि त्यसलाई हामीले बिबिएसमा भर्ना गऱ्यौँ मेलौलीमा, पालिकाबाट पैसा दिने गर्ने। समस्या कस्तो, यहाँ वर्षभरि कर्मचारी नभइदिने, कर्मचारी यहाँ कोही उसका कुरा खोज्ने, उसलाई दुःख दियो मेरा कर्मचारीहरूले।
2-3 किस्ता त तिर्यौँ, पछि समयमा नदिने, ऊ पनि बिक्कायो। बिक्काएर फेरि म लोकसेवा दिन्छु सर भने मलाई, ल देऊ देऊ नि त भने। अनि 2 वर्ष 2-2.5 वर्ष उसले लगातार मेहनतपछि अहिले लोकसेवा निकाल्यो उसले। यो बहिनीलाई पनि हामी सहयोग गर्छौँ। हाम्रो कार्यकाल त थोरै छ, 6-7 महिना मात्रै छ। अहिले पालिकाबाट अहिले के गर्न सकिन्छ त्यो सहयोग गर्छौँ। पछि पनि मेरो सम्पर्कमा बस्नु। तिम्रो डाक्टर बन्ने इच्छा छ भने मेरो बाबुहरू डाक्टर छन्, हामी तिमीलाई मलाई चाहिँ सहयोग गर्छौँ, पछि पनि सहयोग गर्छौँ हामी। अहिले नि म पर्सनली पनि पहिला कुला स्कुलमा हुँदा पनि गरेको थिएँ। धेरै विद्यार्थीलाई हामीले स्कलरसिपमा पढाएको छौँ। यहाँ पालिकामा कर्मचारी छन्, हामीले पढाएको विद्यार्थीहरू स्कलरसिपमा पढाएको धेरै टिचर छन्। तिमी मिहिनेत गर्नु, ल तिमीलाई म अहिले शुभकामना दिएँ, डाक्टर बन्ने शुभकामना दिएँ। तिमी कति क्लासमा पढ्ने? कति क्लासमा पढ्ने? अब साइन्सै पढ्नुपर्छ। फेरि डाक्टर बन्नुको लागि फेरि बुझ्नु पनि पर्छ। डाक्टर र इन्जिनियर बन्ने कसैको चाहना भनेपछि त्यसको लागि के पढ्नुपर्छ? साइन्स छ। यहाँ नजिकैमा पनि कुलामा साइन्स छ। एकजना विद्यार्थी एक वर्ष एसएलसीमा फेल भयो म पढाउँदै गर्दाखेरि। अनि मैले अर्थशास्त्रको कापी चेक गरेँ कुलामा, राम्रो लेखाएको थियो। मैले ताली पिटेर के भने कि ल विद्यार्थीहरूलाई ताली पिटेर ल तिमी त अरू फर्स्ट डिभिजन पास हुन्छौ भने। अनि उसले साइन्स पनि अप्सनल म्याथ पनि नपढेको, जीवन साउद भन्ने केटा। पछि त्यो क्लासमा ताली पिटेको हुनाले तिमी फर्स्ट डिभिजन हुन्छौ, तिमी राम्रो मान्छे हुन्छौ मैले भने हुनाले पछि त्यो साइन्स पढ्न गएछ महेन्द्रबाट। मैले अप्सनल म्याथ साह्रै गाह्रो भन्नु पढेको, फेरि त्यसो रट्यो भन्थ्यो, पुरा याद गऱ्यो भन्थ्यो कि। पछि लास्टमा एमएससीमा त्यहाँ क्याम्पस टप गरिरहेको थियो। अहिले कुनै ठाउँमा टिचर छ त्यो जीवन साउद भन्ने मान्छे। सानो हौसला दिँदा पनि मलाई हौसला प्रेरणा दिने कि त गुरुहरू नै हुन् कि आमा बुवाहरू नै हुन्, फेरि अर्को छैन फेरि समाजमा, फेरि अर्को छैन फेरि। ऊ नानीले भने जस्तै उसको बुवा त्यहाँबाट चिया बेच्ने रहेछ उसको बुवा, त्यो गुजरातको रेलवे स्टेसनमा चिया पसल रहेछ। अनि आर्मीवाला जाने रहेछन्, आर्मीको वर्दी लगाएर त्यहाँ आर्मीवाला रेलबाट यताउता जाने रहेछन्, चिया खाने रहेछन्। उसलाई आर्मीको वर्दी देखेर उसलाई पनि आर्मी बन्ने मन लाग्यो। म पनि आर्मी बन्छु। आफ्नो बुवालाई एसएलसी पास गरिसकेपछि, 10 पास गरिसकेपछि बुवा मलाई आर्मी स्कुलमा पढाइदिनु पऱ्यो भन्छन्। त्यहाँ इन्डियामा आर्मी स्कुल पनि हुन्छ, छुट्टै आर्मी स्कुल, त्यहाँ पढाइ। उसको बुवाले के भन्छ, तिमी 3-4 जना भाइ बहिनी छ, म पढाउन सक्दैन, जे यो ठाउँमा जे विषय छ यो सैलौडामा जस्तै जस्तै यो विषय पढ्छ भने ठिक छ, पढाउँदैन। अनि रिसायो, बुवासित रिसाएर ल त्यसो भएपछि त्यसो भए पढाउँदैन, म त जोगी पो बन्छु भनेर जोगी हिँड्नु भयो। 3-4 वर्ष जोगी भएर हिँडेको मान्छे, 3-4 वर्ष जोगी हिँडेको भए एउटा ठाउँमा एउटा ठुलो महात्मा भन्ने कि त्यसलाई गुरु भन्ने कि होइन, त्यस्तो मान्छे फेला परे। त्यो गुरुले एउटै शब्दमा प्रेरणा दिँदाखेरि, एउटै शब्दमा एउटै कुरा भन्दाखेरि कहाँ जोगी हिँडेको मान्छे, तिमी त यो देशको राजा हुने जोग छ तिम्रो उसमा भनेपछि एउटै शब्दले घरमा आयो। ऊ घरमा आएको दिनमा जस्तै झोला बोकेर ल्यायो। 4 वर्षमा आएपछि आमा त धेरै खुसी भइन्, बुवासित बोलचाल छैन। उसको सानो बहिनी रहेछ, बहिनीले दाइ ल्यायो भनेर बहिनीको जिज्ञासा, माया पनि गर्यो बहिनीले। झोला हेर्छ बहिनीमा, झोलामा एउटा कट्टु एउटा तौलिया, तौलिया पनि सामान्य रहेछ। अनि त्यहीँ नजिक एउटा भारतीय स्वयंसेवक सङ्घ भन्छन्, भारतीय स्वयंसेवक सङ्घको अफिस रहेछ। त्यो अफिसमा एकजना वकिल साहब रहेछन्। त्यो वकिल साहबसित गर्छ, वकिल साहब मलाई यो भारतीय तपाईँको सदस्यता पनि दिनुहोस् अनि म तपाईँकै सेवा गर्छु भनेर त्यसको वकिलको लुगा धोइदिने, त्यहाँबाट कुरा पनि सिक्ने, त्यहाँ कार्यक्रम हुँदैछ त्यो कार्यक्रममा भाग लिने, त्यहाँबाट सिक्दा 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 मान्छे त साँच्ची साँच्ची भारतको प्रधानमन्त्री पो बनेछ 15 वर्षसम्म। चिया, उसको बुवा चिया बेच्नेको छोरा हो। हामी किसानका छोरा हौँ, तपाईँ हामी किसानका छोरा हौँ, म पनि किसानको छोरा हुँ। हामी बन्न सक्दैनौँ? चाहेपछि हामी बन्न सक्छौँ कि सक्दैनौँ? चाहनु पऱ्यो यार, चाहनु पऱ्यो। त्यो त सपना त बोको भने नि मैले। अब सपना देख्नमा के फरक छ? तर धामी हुने सपना यस्तो यस्तो नदेख्नु नि, मलाई बगौली हुने अनि बरु मलाई त्यस्तो सपना देख्नु पऱ्यो नि त, वैज्ञानिक हुने सपना देख्नु पऱ्यो, वैज्ञानिक हुने सपना देख्नु पऱ्यो त। हाँस्ने होइन त्यो कुराहरू। तपाईँहरूले राम्रो कुरा उठाउनु भएको छ। हामी भने अब अरू फेरि अन्य थानाका सरहरू पनि होला, सम्झे सर अन्य थाना होला है, कहाँ छन् सर? नेटमा सैलौडा स्कुलमा हामी 2-3 महिनाभित्रै भन्छौँ। तपाईँहरूको बिदा होला, यहाँ टावर जोड्यो भने हामी लिज लाइन दिन्छौँ तपाईँहरूलाई। लिज लाइन भनेको हुन्छ दौड्ने, फेरि त नेटको समस्या नहुने। त्यो अरू पनि भन्छन्, पब्लिकहरू पनि भन्छन् यो कुराहरू। अब साइन्स ल्याबको विषयमा बुझेन मैले यो कुरा। तपाईँहरू साइन्स ल्याब त एकचोटि पाएको हो, हेर्नुहोस्। एकचोटि यो सैलौडा स्कुलको कुरा गर्छु म भन्छु होइन, एकचोटि 6.5 लाखको पुस्तकालय पाएँ हामीले, कोटा आउँछ त्यहाँ पालिकामा, हामीले सबै स्कुललाई 6.5 लाखको पुस्तकालय, 6.5 लाखको साइन्स ल्याब, 6.5 लाखको IT, तिनवटा कुरा आउँछ, तिनवटै पाएको हो सैलौडा स्कुलले।
हामीले दिया। अब त्यसको व्यवस्थापन सदुपयोग कस्तो गरिरहेको छ भन्ने कुरा पनि ठुलो हुन्छ। म गत वर्ष यस्तै कार्यक्रममा डुङ्गरखान स्कुलमा गएँ, 650 लाखका पुस्तक खै पुस्तकालय तपाईँको देखाउनुहोस् भन्दाखेरि त्यहाँ 100वटा पुस्तक पनि थिएन। एउटा राम्रो दुईवटा राम्रो पुस्तक तल फालेको पाएँ मैले, त्यो रमेशनाथ पाण्डेको कुटनीति राजनीति भन्ने एकदम पढ्नै पर्ने पुस्तक म आफू बोकेर ल्याएँ एउटा किताब। एकदम मिसयुज, कम्प्युटरको मिसयुज कुनै कुनै स्कुलमा व्यवस्थापनै छैन। अब अरूलाई मात्रै दोष दिएर हुँदैन। अति जरुरी सामान भनेपछि हाम्रो बजेट आउँदैछ, हामी राखिदिन्छौँ। यो वडा अध्यक्ष हामी सँगै छौँ, टिपाउनु होला हेड सर। अति जरुरी मलाई चाहिँ अति जरुरी पुस्तकहरू कति किन्नुपर्ने, अति जरुरी साइन्स ल्याबको सामान के हो, अति जरुरी कम्प्युटर त मेन्टेन गर्नुपर्ने कुराहरू को हो। लगभग 2-4 लाखको बजेट त्यो सामान्य कुरा भयो होइन, हालिहाल्छौँ। तर त्यसको म्यानेजमेन्टको कुरा पनि छ, फेरि व्यवस्थापन गर्नु हो। अब यो हलको कुरा छ, हलको कुरा त अब कन्फर्म 100% भन्दैन, 100% हाम्रो हातमा पनि छैन। प्रदेशमा सिफारिस गरेर हामीले पनि पठाएका छौँ, यहाँको अध्यक्ष आफै पनि गएका छन्। हाम्रो भनाइ के थियो कि दुई कोठी भवन पऱ्यो भनेपछि त्यसैलाई हल बनाउने भन्ने हाम्रो छ, हामीले पनि सोचाइ बनाएका छौँ। नभए के गर्न सकिन्छ, हामी हेड सरलाई त्यहाँ बोलाएर त्यहाँको अध्यक्षलाई त्यहाँ बसेर छलफल गरेर कतिसम्म कति सहयोग गर्न सक्छौँ हामी। किन भन्दाखेरि हामीसित यहाँ सबै कुरा बनाइदिन्छु भन्दै गर्दाखेरि हामीसित 35वटा स्कुल हो, भोलि अरू अरू स्कुलमा पनि जान्छौँ। र शौचालय जो छात्राहरूले जो शौचालयको कुरा गर्नुभयो, यो 10 लाखको शौचालय त्यो अर्को वर्ष भनेको हामी अर्को वर्ष भनेको हामी साउन वर्षलाई भन्छौँ, आर्थिक वर्ष, नयाँ वर्ष वैशाखदेखि लाग्छौँ। जो साउनदेखिको नयाँ वर्ष छ, कार्तिक मसिरमा बन्ने गरी 10 लाख रुपियाँ म हालिदिन्छु। के को लागि? शौचालयको लागि, छात्राहरूको शौचालयको लागि छुट्टै त्यसको लागि। ल अरू यति कुराहरू भने अरू हामी यहीँ छौँ, तपाईँ हामी नजिकैमा छौँ होइन। अब मैले भने समाजमा त तपाईँ घरबाट बाहिर निस्किनुभयो नि, तपाईँको छिमेकमा, तपाईँको समाजमा, तपाईँको गाउँमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्। अब दिनभरि दारू खाएर हल्ला गर्ने, तपाईँलाई डिस्टर्ब गर्ने मान्छे पनि होलान्, दिनभरि गाँजो खाने टोलिरहने मान्छे पनि होलान् होइन। र एउटा असल मान्छे पनि होला, असल मान्छे कम भए पनि असल मान्छे पनि होला तपाईँको गाउँमा। तपाईँलाई त्यो तपाईँमा छ निर्भर, तपाईँ असल मान्छे बन्ने कि खराब मान्छे बन्ने, असल मान्छेको सङ्गत गर्ने कि असल मान्छेको सङ्गत गरेर असल कुरा अनुकरण गरेर राम्रो मान्छे बन्ने कि नराम्रो मान्छे बन्ने कुरा 90% तपाईँको हातमा छ। एकजना गणमेश्वर गाडी गरेछ भन्ने कलाकार थाहा छ, जयराज भट्ट, एक्सिडेन्ट भएर अहिले पनि अस्पताल छ, जीवन मरणको दोसाँधमा छ। म आफै अस्पतालमा पुगेर 55,000 रुपियाँ सहयोग गरेको छु। अनि त्यो सहयोग गरेको कुराहरू भ्रष्टाचार गर्यो भनेर फेसबुकमा हाल्छन् यहाँका इन्डियाका मान्छेहरू, त्यो नेगेटिभ कुराहरू, त्यसमा कहिले पनि लाग्नु हुँदैन। मलाई पोजिटिभ हामीले गरेकै हो। ऊ बहिनी भेटी त्यसलाई सहयोग गर्छौँ, अहिले घोषणा गरेर गए। हामीले गर्ने हो त्यस्तो नपाए मान्छेलाई सहयोग गर्ने हो र? कुनै विद्यार्थी छ गरिबलाई सहयोग नगर्ने हो? त्यो कसरी भ्रष्टाचार हुनसक्छ? मुटु क्यान्सरका मान्छे आउँछन्, हामी कहाँ आउँछन्, मुटु र क्यान्सरलाई हामीले सिफारिस गरिदिने गएका छौँ। हामीले सिफारिस गऱ्यौँ भने 1 लाख रुपियाँ मिल्छ, त्यहाँ 1 लाख रुपियाँको सहयोग हुन्छ सानो बच्चाहरूलाई, मुटु क्यान्सर किडनी फेल भएको मान्छेलाई। तल एकजना चौनौलीको भाइ आएको छ, दुइटै किडनी फेल भएर आएको छ, उसलाई 1-1.5 लाखको सहयोग गर्नु ठुलो कुरा अपराध हो र? अपराध हो कि भनेर फेसबुकमा हाल्छन् कि। ल विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिएँ, तपाईँहरूको उज्जवल भविष्यको कामना गरेँ। उहाँलाई बिस्कुट ल्याएको छौँ हामीले, तपाईँहरूलाई बिस्कुट हामी त्यो खुवाउँछौँ। असल मान्छे बन्ने आजदेखि प्रेरणा एकदम अटुट। अब म असल मान्छे बनेरै छोड्छु, जे पऱ्यो पल्ला, घाम पर्ला पानी पर्ला ओर्ला भन्ने आजदेखि प्रण गरौँ।